रोडी भनेको रियल लाइफ सिनारियो हो, जो जिन्दगीमा चाहिँ हार नमानिकन सधैँ अघि बढ्छ, त्यही नै रोडी हो। अब स्क्रिप्टेड अलिअलि आउटलाइन चाहिँ हुन्छ नै होइन, किनकि आउटलाइन त बनाउनु पऱ्यो नि त, घेरा त बनाउनु पऱ्यो, तर घेराभित्र के हुन्छ भन्ने कुरा चाहिँ हामीमै निर्भर हुन्छ। अब गाह्रो टास्कको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो एपिसोड 17 को कुस्तीवाला टास्क चाहिँ एकदमै गाह्रो भएको थियो। त्यो चाहिँ सबैभन्दा गाह्रो लागेको थियो। मलाई लागेको पनि थियो तपाईँले भनेपछि अब यो मलाई नै दुईजना मान्छेसँग किन खेलाएको होइन, मलाई हराउनै खोजेको कि के हो जस्तो नि भएको थियो। त्यो टाइम के थियो भने लकको task, like what is this होइन, म त लिटरली रिसाएकै थिएँ कि के खालको टास्क जे पाइ त्यही भन्दा थियो कि अब के गर्नु त होइन, अब यस्तो रहेछ डेस्टिनी जस्तो लाग्यो। यताबाट हेऱ्यो भने उताबाट राइट देख्छ, उताबाट लेफ्ट हेऱ्यो भने यताबाट राइट देख्छ। So this time no left no right, go straight भन्ने थियो। And I became lucky. That was the trick, किनकि माइन्ड गेम पनि खेल्न जान्नुपर्छ। म अनेस्टली भनिदिन्छु एकदम झुरै हुन्छ, किनकि त्यो 1 घन्टा बस्न 1.5 घन्टा बस्न पनि हलमा हामीलाई गाह्रो हुन्छ होइन। सजिलो भयो मलाई, किनकि एज अ रोडी विनर चिन्यो मान्छेले मलाई, रोडिज भनेर चिन्यो। तर यो रोडीले चाहिँ के गर्छ त भन्दाखेरि क्लाइम्बिङ गर्दो रहेछ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरूमा चाहिँ क्लाइम्बिङको रुचि पनि बढ्न थाल्यो। क्लाइम्बिङ चाहिँ मेरो प्यासन हो होइन, मलाई चाहिँ क्लाइम्बिङ भनेपछि म जेसुकै छोडेर पनि गइदिन्छु। इभन म रोडिजमा आउने बेला क्लाइम्बिङको कम्पिटिसन गरिरहेको थिएँ, रोडी सकाएर मैले वर्ल्ड कप पनि खेलेको थिएँ। सो क्लाइम्बिङ चाहिँ मेरो लाइफ टाइमभरि नै रहिरहन्छ। डर सबैलाई लाग्छ, मलाई पनि अहिले पनि डर लाग्छ। म अब 2-3 हप्ता क्लाइम्बिङ गरेन, फेरि क्लाइम्बिङ गरेँ, त्यो हाइटदेखि डर चाहिँ जहिले पनि हुन्छ। फरक यति मात्र हो कि अब एकचोटि पौडी खेल्न आएपछि डुबिन्न भन्ने डर हट्छ नि त, तर पनि डर त लाग्छ नि त, भित्र के छ के छ होइन। प्रकृतिलाई जोगाएर पनि विकास धेरै गर्न सकिन्छ। अब प्रतिस्पर्धामा अनुप, दिया, लाउरे यी तिनजना हुन्छ। उहाँ पनि अब यत्तिकै त चुप लागेर त बस्दैन, कम्पिटिसन एकदम टफ छ। यो दुइटा चाहिँ अहिलेसम्म पनि मलाई छाप चाहिँ परेको छ नेपाली मुभी इन्डस्ट्रीमा नि यस्तो खालको मुभी पनि बनेको छ है, एउटा एक्जाम्पलको रूपमा लिन्छु तिनीहरूलाई चाहिँ। मन चाहिँ पोखरामा पनि एउटा क्लाइम्बिङ वाल खोलेर यहाँको मान्छेलाई पनि क्लाइम्बिङको टेस्ट दिलाउन मन छ। नेपालभरि पनि अब मान्छेहरूले अब आफ्टर रोडिज नै इन्ट्रेस्ट देखाएको छ होइन।
नमस्ते सबैजनालाई। अहिले तपाईँहरू जक्सन टिभी म पूजा गुरुङको साथमा हेरिरहनु भएको छ र सधैँ चाहिँ आज पनि हामीले एकदमै स्पेसल गेस्टलाई तपाईँहरू सामु लिएर आएका छौँ र उहाँ हिमालयन रोडी फर्स्ट सिजनको विनर हुनुहुन्छ।
म समन, ग्याङ लिडर, टिम ब्लू। यदि तपाईँ बोलीमा भन्दा आफ्नो काम र रिजल्टमा विश्वास गर्नुहुन्छ भने then my team is your team.
हजुर थाहा पाउनुभयो होला, समन श्रेष्ठ one and only very handsome very charming person हामीसँग हुनुहुन्छ। वेलकम गरौँ प्रोग्राममा। प्रोग्राममा वेलकम छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै।
अनि दिनहरू कसरी गइरहेछ?
तिनीहरू रमाइलो भइरहेछ।
ओके, म अलिकति रोडिजतिर गएँ है।
हजुर, पुरै रोडिजमा गइनुहुन्छ।
ओके, होइन तपाईँ कसरी पुग्नुभयो रोडिजमा, त्यो कुराहरू भनिदिनुहोस् न।
तपाईँले भने जस्तै म पनि अब इन्डियन रोडिज हेरेर नै हुर्केको थिएँ। त्यो बेलादेखि थियो कि एकचोटि चाहिँ पिआई राउन्ड चाहिँ फेस गरौँ गरौँ भन्ने चाहिँ त्यो बेलादेखि नै थियो मनमा चाहिँ। जब नेपालमा आयो विदिन द मिनट्स मैले भरिहालेँ होइन, 5 मिनटमा फर्म भरेर सबमिट गरिहालेँ। अनि त्यसपछि जिडी भयो, पिआई भयो, लाइक एभ्रिबडी नोज पिआईमा के भयो अडिसन राउन्डमा। त्यसपछि जर्नीमा गयो, जित्यो, सेकेन्ड सिजनमा होस्ट गर्यो र थर्ड सिजनमा चाहिँ अहिले यहाँ सामु ग्याङ लिडर भएर आएको छु।
कङ्ग्रेचुलेसन्स।
Thank you.
अनि कस्तो लागेको छ तपाईँलाई? अब सुरुमा त तपाईँ एज ए कन्टेस्टेन्ट आउनु भएको नि त होइन रोडिजमा, अनि सेकेन्ड सिजनमा होस्टमा हुनुहुन्थ्यो, अनि थर्ड सिजनमा त अब ग्याङ लिडर नै के होइन, जुन कि अब सेकेन्ड सिजनको विनरलाई चाहिँ त्यति धेरै अडियन्सहरूले त्यति साह्रै नोटिस गरेको चाहिँ अलिक पाएको छैन क्या हामीले। तपाईँलाई चाहिँ अनि एकैचोटि अब ग्याङ लिडरमा कस्तो फिल भएको छ तपाईँलाई?
कम्पेयर गर्न मिल्दैन होइन, अब इट्स डिफ्रेन्ट, मान्छे सबैजना युनिक हुन्छन्, फरक फरक हुन्छ। मलाई चाहिँ कस्तो महसुस भइरहेछ भन्दाखेरि अब यो एउटा प्लेटफर्म हो जहाँ म चाहिँ अब पहिलो हिमालय रोडिज भएर निस्किन पाएँ। सायद त्यही कारणले गर्दाखेरि पनि मलाई यो अवसर दिएको हो एज अ जज ग्याङ लिडर बन्नको लागि। अनि अब त्यही नै हो, मान्छेको दक्षता उसले कतिको सक्छ त्यो अनुसार पनि फरक पर्दछ। मलाई यहाँसम्म आउनु भनेको धेरै ठुलो कुरा हो मेरो लागि। अब मलाई पनि आशा छ कि मैले आफूलाई दिएको, मलाई दिएको जिम्मेवारी चाहिँ राम्रोसँग पुरा गर्न सकौँ।
अलिकति स्क्रिप्टेड पनि हुन्छ भन्ने खालको कुराहरू पनि भइरहेको हुन्छ, तर तपाईँले इन्टरभ्यूहरूमा चाहिँ नाइ त्यस्तो हुँदैन भन्ने जस्तो कुरा नै हुन्छ।
अब स्क्रिप्टेड अलिअलि आउटलाइन चाहिँ हुन्छ नै होइन, किनकि आउटलाइन त बनाउनु पऱ्यो नि त, घेरा त बनाउनु पऱ्यो, त घेराभित्र के हुन्छ भन्ने कुरा चाहिँ हामीमै निर्भर हुन्छ। कन्टेस्टेन्टहरूले कसरी प्ले गर्छ आफ्नो क्यारेक्टर होइन, त्यो चाहिँ अब यो गर त्यो गर भन्दैन। अब म जे छु म त्यही नै भएँ, अरू जे छ त्यही नै भएको थियो।
तपाईँलाई सिजनमा के सर्भाइभ हुँदाखेरि अनि त्यो सिजनमा रोडी भइराख्दाखेरि चाहिँ सबैभन्दा टफ के एकदमै गाह्रो कति बेला लाग्यो?
अब गाह्रो टास्कको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो एपिसोड 17 को कुस्तीवाला टास्क चाहिँ एकदमै गाह्रो भएको थियो। त्यो चाहिँ सबैभन्दा गाह्रो लागेको थियो। मलाई लागेको पनि थियो तपाईँले भनेपछि अब यो मलाई नै दुईजना मान्छेसँग किन खेलाएको होइन, मलाई हराउनै खोजेको कि के हो जस्तो नि भएको थियो। तर it's a part of a game होइन, जे पनि हुनसक्छ। त्यसको लागि चाहिँ प्रिपेयर चाहिँ हुनैपर्छ, मेन्टल्ली फिजिकल्ली चाहिँ टफ हुनैपर्छ।
अब त्यो कुराहरू आफ्नो ठाउँमा छ होइन, हार्डवर्क सबैले गरिरहेको हुन्छ नि त, सबैले आफ्नो बेस्ट दिइरहेको हुन्छ, तैपनि समन अलिकति लक्की पनि हो भन्ने कुरा आउँछ हो कि होइन? यो चाहिँ
यो लकको टास्क पनि भएको थियो, तपाईँले हेर्नु भएको होला सिजन 1मा, त्यहाँ लकको टास्क पनि थियो। त्यो बेला जस्तो डिसएपोइन्टमेन्ट चाहिँ मलाई कहिले पनि भएको थिएन होइन।
सरी, त्यो जुन थियो नि अब साइड बिचबाट कतैबाट अनि लेफ्ट लेफ्ट चुज गर्ने, समनले सधैँ लेफ्ट चुज गर्छ भन्ने कुराहरूमा चाहिँ अलिकति यो कुरा क्लियर गरिदिनु।
अब त्यो टाइम के थियो भने लकको task, like what is this होइन, म त लिटरली रिसाएकै थिएँ कि के खालको टास्क जे पाइ त्यही भन्दै थिएँ कि अब के गर्नु त होइन, अब यस्तो रहेछ डेस्टिनी जस्तो लाग्यो। अनि सधैँ लेफ्ट कि राइट लेफ्ट लेफ्ट भएर बसिरहेको थिएँ। अनि त्यो बेला चाहिँ यताबाट हेऱ्यो भने उताबाट राइट देख्छ, उताबाट लेफ्ट हेऱ्यो भने यताबाट राइट देख्छ। So this time no left no right, go straight भन्ने थियो। And I became lucky.
त्यही त, त्यति बेला चाहिँ अब सबैलाई के ला अब त, अनि जुन कि तपाईँको कम्पिटिटरहरूलाई पनि थाहा थियो नि त, समनले सधैँ लेफ्ट चुज गर्छ लेफ्ट चुज गर्छ, त्यही भएर हामी चाहिँ यता बस्नुपर्छ, ऊ यताबाट आउँछ भने, तर ठ्याक्कै उल्टो भइदिएर आयो कि तपाईँ त स्ट्रेट आइराखिदिनु भएको थियो नि त।
That was the trick, किनकि माइन्ड गेम पनि खेल्न जान्नुपर्छ, अरूले के सोध्छ त्यो आफूले नै पहिल्यै सोचेर सोच्न सक्नुपर्छ।
ओके, अनि अब समनको लागि रोडी भनेको के हो?
रोडी भनेको रियल लाइफ सिनारियो हो, जो जिन्दगीमा चाहिँ हार नमानिकन सधैँ अघि बढ्छ, त्यही नै रोडी हो।
तपाईँको चाहिँ रोडिजमा होइन, तपाईँ आउनुभन्दा पहिला तपाईँ चाहिँ क्लाइम्बर स्टिल अहिले पनि हुनुहुन्छ, अनि तपाईँको जुन होइन बिफोर रोडिज त्यति बेलाको तपाईँको जुन क्लाइम्बिङ जुन खालको तपाईँको स्किल जुन कामहरू गरिराख्नु भएको थियो नि, एउटा टाइटल जितिसकेपछि कतिको चेन्जेस आयो, त्यो कुराहरूमा हेल्प गर्यो?
आफ्टर विनिङ the title चाहिँ मलाई के भयो भन्दाखेरि जसरी मैले क्लाइम्बिङलाई चाहिँ प्रमोट गर्न खोजिरहेको थिएँ, क्लाइम्बिङ नेपालमा पनि क्लाइम्बिङ छ भन्ने कुरा चाहिँ धेरैभन्दा धेरै मानिसहरूमाथि प्रचार प्रसार गर्न मन थियो। त्यो चाहिँ रोडिजको कारणले गर्दाखेरि एकदम धेरै सजिलो भयो मलाई, किनकि एज अ रोडी विनर चिन्यो मान्छेले मलाई, रोडिज भनेर चिन्यो। तर यो रोडीले चाहिँ के गर्छ त भन्दाखेरि क्लाइम्बिङ गर्दो रहेछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरूमा चाहिँ क्लाइम्बिङको रुचि पनि बढ्न थाल्यो। अनि प्लस मैले अरू अरू भिडियोहरू बनाएँ, सिसन बानियासँग भिडियो बनाएँ, मैले पर्सनली पनि भिडियोहरू बनाएँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ क्लाइम्बिङमा चाहिँ धेरै हेल्प पुग्यो मलाई। त्यही हो, रोडिजले चाहिँ एउटा नाम दिएको छ मलाई अवश्य नै।
त्यो चाहिँ लाइफ टाइम नै चल्ने हो या कुनै एउटा स्टेजपछि चाहिँ नगर्ने, अरू नै केही प्लानिङहरू कस्तो छ?
क्लाइम्बिङ चाहिँ मेरो प्यासन हो होइन। मलाई चाहिँ क्लाइम्बिङ भनेपछि म जेसुकै छोडेर पनि गइदिन्छु। इभन म रोडिजमा आउने बेला क्लाइम्बिङको कम्पिटिसन गरिरहेको थिएँ। रोडिज सकाएर मैले वर्ल्ड कप पनि खेलेको थिएँ। सो क्लाइम्बिङ चाहिँ मेरो लाइफ टाइमभरि नै रहिरहन्छ।
अनि तपाईँले कसरी सुरु गर्नुभयो, कहिलेबाट सुरु गर्नुभयो?
क्लाइम्बिङ मेरो सुरु भएको चाहिँ ब्याचलर्स पढ्दाखेरि हो। ब्याचलर्स सुरु गर्दा गर्दै नै म पार्ट टाइम जबको खोजीमा थिएँ, किनकि मर्निङ क्लास हुन्थ्यो अनि दिउँसोतिर त खाली हुन्थ्यो। अनि के गर्ने त, फ्री टाइम युटिलाइज गरौँ भनेर क्लाइम्बिङ वालमा भ्याकेन्सीमा अप्लाई गरेँ मैले। अनि मलाई पहिला पनि अलिअलि क्लाइम्बिङ गरेको भएर अनुभव पनि थियो, प्लस मलाई सिक्न मन थियो क्या। अनि क्लाइम्बिङ सिक्नको लागि गएको थिएँ, अनि प्लस पकेट मनी पनि हुन्छ भन्ने विचारले चाहिँ क्लाइम्बिङ गऱ्यो। अनि त्यही हो, क्लाइम्बिङ गरेपछि मेरो चाहिँ के बानी छ भन्दाखेरि कुनै पनि कुरामा मेरो फुल 100% दिने चाहिँ बानी भएको भएर अब क्लाइम्बिङ पनि राम्रो हुँदै गयो। अनि त्यसपछि गेम्सहरू खेल्न थालेँ, त्यसपछि नेसनल गेम्सहरू खेल्न थालेँ, अनि राम्रो हुँदै गयो। नेसनल लेभलको प्लेयरसँग पनि कम्पिट गर्न थालेँ, अनि कन्फिडेन्स बढ्दै गयो। अनि लेटर अन इन्टरनेसनली पनि खेल्न थालेँ। And that's how it began.
अनि अहिले चाहिँ म चाहिँ क्लाइम्बिङ सिकाउँदैछु, सिकाउँछु बच्चाहरूलाई मोस्टली चाहिँ, किनकि they are the players, फ्युचरमा चाहिँ they will represent Nepal as a climber, as a player.
अनि नेपालमा कतिको क्रेज छ त, कतिको बुझ्नुहुन्छ प्यारेन्ट्सहरूले, अनि हाम्रो जुन युथ छ नि उनीहरूले क्लाइम्बिङको बारेमा कसरी लिइरहेछ, एकछिन हबीको लागि कि अब प्रोफेसनली कसरी जान सकिन्छ?
बाहिर बाहिर विदेशमा चाहिँ अब प्रोफेसनली पनि एकदम राम्रो छ, हबिस्ट पनि धेरै छ होइन, रुचि मात्र राख्ने पनि धेरै छ। अब नेपालमा चाहिँ सुरु भएको अहिले यो काठमाडौँमा मात्रै हो। अब इभन पोखरामा अलिअलि अहिले आएको छ, तर पब्लिकली त्यसरी क्लाइम्बिङ वाल छैन। अब मेरो मन चाहिँ पोखरामा पनि एउटा क्लाइम्बिङ वाल खोलेर यहाँको मान्छेलाई पनि क्लाइम्बिङको टेस्ट दिलाउन मन छ। नेपालभरि पनि अब मान्छेहरूले अब आफ्टर रोडिज नै इन्ट्रेस्ट देखाएको छ होइन। अब कहिले पनि नसुनेको मान्छेहरू पनि ओ रक क्लाइम्बिङ, वाल क्लाइम्बिङ, दाइ बुटोलमा पनि आउनु न, क्लाइम्बिङ वाल खोल्नु न, यो कुराहरू चाहिँ आइरहेछ होइन। दाइ पोखरामा पनि आउनु न, क्यालिस्थेनिक्स पार्क खोल्नु न, यस्तो यस्तो कुराहरू भइरहेछ। सो इन्ट्रेस्ट चाहिँ बढिरहेछ। बिस्तारै इन्भेस्टरहरूसँग मिलेर यसरी अब यो क्षेत्रलाई पनि अगाडि बढाउन सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ। प्लस क्लाइम्बिङले चाहिँ नेचरलाई पनि प्रोटेक्ट गर्न चाहिँ धेरै हेल्प गर्छ, किनकि रक क्लाइम्बिङ भनेको जहिले पनि प्रकृतिमै गर्नुपर्छ अनि प्राकृतिक बनावट संरक्षण पनि हुन्छ, प्लस हामीले प्रकृतिमै रमाउन सक्छौँ क्लाइम्बिङमा, रक क्लाइम्बिङमा।
अलिक गाह्रो छ, डराउँछ होइन र?
डर सबैलाई लाग्छ, मलाई पनि अहिले पनि डर लाग्छ। म अब 2-3 हप्ता क्लाइम्बिङ गरेन, फेरि क्लाइम्बिङ गऱ्यो, त्यो हाइटदेखि डर चाहिँ जहिले पनि हुन्छ। फरक यति मात्र हो कि अब एकचोटि पौडी खेल्न आएपछि डुबिन्न भन्ने डर हट्छ नि त, तर पनि डर त लाग्छ नि त, भित्र के छ के छ होइन। त्यस्तै नै हो, हाइटदेखि पनि त्यस्तै नै हो, कन्फिडेन्स बढ्दै जान्छ, त्यसलाई जित्दै जित्दै जान्छ।
एकदमै एडभेन्चरस होइन?
एडभेन्चर चाहिँ रक क्लाइम्बिङ चाहिँ वान अफ the toughest एडभेन्चरमै लिइन्छ।
नेपालमा जुनसुकै क्षेत्रमा पनि के अब मुभीतिर भनौँ होइन, अब कुनै पनि अब खेलकुदतिर भनौँ, मेहनत त गरिरहेको हुन्छ, सबैले आफ्नो 100% दिइरहेको हुन्छ, तर अलिकति बाँच्न गाह्रो छ, पुग्दैन भन्ने खालको गुनासो चाहिँ जताततै छ कि यो हामीले देखिरहेको पनि हो, भोगिरहेको पनि हो। अनि क्लाइम्बिङबाट बाँच्न सकिएला?
अब सुरुमा त म पनि अब क्लाइम्बिङबाटै आफ्नो प्रोफेसन, आफ्नो क्लाइम्बिङबाटै जीविकोपार्जन गर्न खोजिरहेको थिएँ। अब सायद यो नामले गर्दाखेरि पनि मलाई सजिलो भएको छ क्लाइम्बिङबाट अब अर्न गर्नको लागि। तर अब एज अ नर्मल क्लाइम्बिङ मात्र गरेर गर्ने हो भने पनि स्कोप चाहिँ छ, सङ्घर्ष गर्नै पर्छ, स्ट्रगल जहाँ पनि हुन्छ, तर सक्न चाहिँ सकिन्छ। किनकि नेपालमा माउन्टेन क्लाइम्बिङको लागि धेरै वर्ष अगाडिदेखि नै आइरहेका छन्। त्यो साथसाथै रक क्लाइम्बिङको पनि एकदम धेरै पोटेन्सियल छ नेपालमा चाहिँ।
नेपाल सरकारको तर्फबाट उहाँहरूको कस्तो सहयोग चाहिन्छ तपाईँहरूलाई?
एनएमए छ हाम्रो, Nepal mountaineering association, rock climbing चाहिँ त्यही अन्तर्गत पर्दछ। अब बिचको समयमा, पछिल्लो समयमा चाहिँ के भयो भन्दाखेरि अब पोलिटिक्स पनि चेन्ज भयो, नयाँ मान्छेहरू मनोनित भयो, त्यो जसले हेरिरहनु भएको थियो त्यसमा चाहिँ अलिकति तलमाथि भएको छ। तर 2020 साल, सन् 2020मा चाहिँ अब ओलम्पिकमा पनि क्लाइम्बिङ राखिएको छ। त्यो कारणले गर्दाखेरि फेरि अर्कै किसिमको खेलाडीहरूमा चाहिँ उत्साह जागेको छ। अब नेपालबाट जाने कुरा पनि छ। ओलम्पिकमा जानु भनेको एउटा सबै खेलाडीको ड्रिम हुन्छ होइन, सपना नै हो। नेसनल्ली इन्टरनेसनल्ली खेल्नुभन्दा पनि ओलम्पिक गेममा सहभागी हुनु मात्र पनि एकदम धेरै ठुलो कुरा हो। अब एक वर्ष बाँकी छ, त्यो पनि छैन, तर अब गभर्मेन्टले चाहिँ यो क्षेत्रलाई चाहिँ हेर्नु जरुरी छ। एकदमै कम स्तरको रूपमा हेरिरहेको छ, तर पोटेन्सियल भने एकदम धेरै छ यो क्लाइम्बिङ क्षेत्र, वाल क्लाइम्बिङ, रक क्लाइम्बिङलाई चाहिँ डेभलप गर्नुलाई चाहिँ सकेसम्म चाहिँ म गभर्मेन्ट सामु चाहिँ रिक्वेस्ट गर्छु।
हाम्रो युथहरूलाई चाहिँ जुन डे बाई डे हाम्रो त अब पलायन भइरहेछ नि त, त्यसलाई अलिकति कम गर्न तपाईँले कसरी हेल्प गर्न सक्नुहुन्छ?
जति पनि युथहरू हुनुहुन्छ तिनीहरू चाहिँ मेरै कुरा गर्ने हो भने मेरो 90% साथीहरू विदेशिएका छन् होइन, कोही पढ्ने सिलसिलामा, कोही कामको सिलसिलामा या कोही अवसरको खोजीमा। अब म जस्तै यहाँ अरू साथी, अरू यङ्स्टरहरू पनि छ जसका साथीहरू बाहिर छन्। अब जति पनि यहाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब केही न केहीमा चाहिँ इन्भल्भ भइराख्नु भन्ने सन्देश दिन चाहन्छु। र नेपालमा केही गर्यो भने आफ्नो ठाउँको लागि हो, अरू ठाउँमा गएर गर्नु भनेको अर्काको लागि हुन्छ। तर अब तपाईँले भने जस्तो गभर्मेन्टले फेसिलिटी दिँदैन र फेसिलिटी बाहिर बेसी छ भने अभियसली बाहिर नै जान्छन्।
तर आफ्नो ठाउँमा गर्नु भनेको मजा छुट्टै नै हुन्छ। आफ्नो परिवारभित्र गर्नु र बाहिरको परिवारमा गर्नुमा फरक धेरै भयो जस्तै आफ्नो देशमा गर्नु र प्राउड हुनुमा जस्तो बाहिर चाहिँ मजा आउन्न।
भनेपछि समन श्रेष्ठ तपाईँलाई चाहिँ हामीले सधैँ नेपालमै पाउँछौँ हो?
अब घुम्न हेर्नलाई चाहिँ बाहिर अवश्य जानैपर्छ, तर फर्केर आउने चाहिँ नेपालमै हो।
ओके, एकदम राम्रो लाग्यो। सबैजनाले यस्तै भन्न सकोस्, सबैले यस्तै भन्न पाइयोस् हामी नेपालीहरूले। र अनि तपाईँलाई चाहिँ अहिले पछिल्लो क्रममा एउटा त्यो रुखहरूको बारेमा जुन सोसियल प्रोग्रामहरू छ नि, त्यसमा पनि इन्भल्भ भइरहेको देखिरहेको हुन्छु मैले, त्यसमा चाहिँ के कस्तो?
अहिले विश्वभरि नै तापक्रम बढिरहेको छ होइन, नर्थ पोल साउथ पोलको आइसहरू पग्लिँदैछ। हामी पनि फिल गर्न सक्छौँ यो पछिल्लो वर्षभित्र कति धेरै गर्मी बढेको छ होइन। अनि अब सरकारले चाहिँ बाटो बनाउनेदेखि लिएर एयरपोर्ट बनाउने कुरामा चाहिँ रुख काट्ने कुरा गरिरहेछन्। विरोध गर्दैछु सरकारको यो निर्णय चाहिँ गलत हो भनेर।
अनि त्यो खालको विरोधमा तपाईँ जाँदा चाहिँ दुई चारवटा अलिकति नेगेटिभ कमेन्टहरू पनि सुन्नमा आएको थियो, त्यो कस्तो लाग्छ तपाईँलाई, त्यो चाहिँ किन भयो होला?
कमेन्टलाई चाहिँ नेगेटिभ रूपमा भन्दा पनि त्यो चाहिँ अब कोही मान्छेले अर्कै तरिकाले बुझ्छ होइन। डेभलपमेन्ट चाहिन्छ, रुख नकाटिकन डेभलपमेन्ट कसरी हुन्छ भन्छ होइन। अब त्यो प्रश्न उठेको राम्रो हो, तर रुख नै काट्नुपर्छ भन्ने छैन, यसको अल्टरनेटिभ वेजहरू पनि हुन्छ। प्रकृतिलाई जोगाएर पनि विकास धेरै गर्न सकिन्छ। हामीले उदाहरणको लागि युरोपमा यस्ता धेरै देशहरू छन् जहाँ गल्ली गल्ली छ तर देश एकदम धेरै विकास छ, सानो सानो सडक छ, गाडी एकदम कम कुद्छ तर विकास छ। अहिले नेपालमा चाहिँ के भइरहेछ भन्दाखेरि बाटो ठुलो, मान्छेहरू गाडीमा हिँड्नुपर्ने एकदम शौखिन भएको छ। पछिल्लो समयमा चाहिँ कुलमान घिसिङजी हुनुहुन्छ, उहाँले हाम्रो यो लोड सेडिङ नै हटाइदिनु भयो। अब उहाँ एक्लै हुनुहुन्न मलाई थाहा छ, उहाँ सँगसँगै अरू पनि धेरै मानिसहरू इन्भल्भ हुनुहुन्छ। अब उहाँ जस्तो मान्छे हुन्छ नि आफ्नो स्वार्थलाई नहेरी समाज विकासको लागि नेतृत्व गर्नुहुन्छ भने चाहिँ जनताले पनि एकदम सहर्ष स्वीकार्छ जस्तो लाग्छ मलाई चाहिँ।
फ्युचरमा चाहिँ तपाईँलाई हामीले राजनीतिक क्षेत्रतिर कतै देख्न पाउने केही चान्सेस छ?
अब परिआएको खण्डमा जे पनि गर्नुपर्छ होइन, किनकि चुप लाएर बस्नुभन्दा केही गरेको राम्रो। आवश्यकता अनुसार परिआयो भने अवश्य नै एक दिन तपाईँहरूले मलाई राजनीतिक क्षेत्रमा पनि देख्न सक्नुहुनेछ। पोलिटिक्स हामीलाई इन्ट्रेस्ट भए नभए पनि तर पोलिटिक्सले चाहिँ जनताहरूमा चाहिँ इन्ट्रेस्ट चाहिँ राख्छ। त्यही भएर हरेक जनताले चाहिँ पोलिटिक्सको बारेमा बुझ्नु जरुरी छ। गर्नु पर्छ भन्ने छैन, तर बुझ्नु चाहिँ पर्छ के भइरहेछ नेपालमा, के भइरहेछ देशमा, आफ्नो छरछिमेक समाज टोलमा के भइरहेछ, त्यति चाहिँ बुझ्नै पर्छ जस्तो लाग्छ।
अब अलिकति राजनीतिक अलिकति सिरियस कुराहरू भयो, अब चाहिँ अलिकति रमाइलो कुरा गरौँ होइन। तपाईँलाई चाहिँ मुभीहरूको बारेमा कतिको इन्ट्रेस्ट छ, के के आइडिया छ फिल्महरूको बारेमा?
अब मैले नहेरेको चाहिँ होइन, नेपाली चलचित्रहरू पनि हेर्न जान्छु किनकि सपोर्ट गर्नुपर्छ भनेर नै हेर्न जान्छु। तर यतिसम्मको हुन्छ कि नेपाली मुभीहरू पैसा धेरै खर्च गरे पनि स्टोरी लाइन एकदम, म अनेस्टली भनिदिन्छु, एकदम झुरै हुन्छ। किनकि त्यो 1 घन्टा बस्न 1.5 घन्टा बस्न पनि हलमा हामीलाई गाह्रो हुन्छ होइन। यदि पैसा खर्च गर्छ भने एउटा राम्ररी नै गरौँ, सन्देशमूलक नभए पनि एटलिस्ट इन्टरटेनिङ होस् मुभीहरू। राम्रो राम्रो मुभीहरू पनि छन् होइन, मैले सबै नराम्रो भनेको चाहिँ होइन, राम्रो राम्रो मुभीहरू पनि छन् नेपालमा बनेको छ। तर प्रायः जसो आजकल चाहिँ अब खै के भएको हो, समझ नभएको हो कि होइन, इन्डिया जस्तो बलिउडसँगै छ, एटलिस्ट तिनीहरू जस्तो पनि हुनसक्छ। क्रिएटिभ मुभिजहरू पनि छन् होइन, थिएटर नेपालमा एकदम राम्रो छ, थिएटर आर्टिस्टहरू पनि हुनुहुन्छ। तर फ्युचरमा चाहिँ जहाँसम्म लाग्छ अब नेपालको मुभी क्षेत्रमा चाहिँ राम्रो हुँदै जान्छ, किनकि तिनीहरूले पनि सिक्दै जान्छ। अब गल्ती नगरिकन कुनै पनि कुरा सिक्दैन भने जस्तै अब नराम्रो मुभीहरू सँगसँगै राम्रो मुभी पनि आएको छ, तर त्यो रेसियोमा चाहिँ भोलि पर्सि त्यो पनि बढ्छ जस्तो लाग्छ मलाई।
ओके, अनि यति अट्र्याक्टिभ यति ह्यान्डसम मान्छेलाई चाहिँ नेपाली मुभीको तर्फबाट कुनै अफरहरू आयो कि आएन?
अफरहरू धेरै त आएको छैन, एउटा आएको छ, तर अब हुने नहुने कुरा चाहिँ पछि नै थाहा हुन्छ।
राम्रो टिम पायो भने चाहिँ समन श्रेष्ठलाई हामीले मुभीमा देख्न पाउँछौँ।
टिम त अवश्य नै राम्रो नै चाहिन्छ, एउटा क्यारेक्टर प्ले कस्तो हो आफूले गर्न सक्छु भन्ने भयो भने चाहिँ अवश्य नै।
के अल the best त्यसको लागि। ल सबैजनाले चाहिँ अब फ्युचरमा हामीले हाम्रो ह्यान्डसम चार्मिङ समन श्रेष्ठ हाम्रो रोडीलाई चाहिँ फिल्ममा पनि देख्न पाउने सम्भावना छ। फिल्म सुपर हिट हुन्छ होला।
अब मलाई गर्न मन परेको भनेको चाहिँ एडभेन्चर बेस्ड मुभीहरू गर्न पायो भने चाहिँ म खुसी हुन्छु।
फ्युचरमा मुभी गर्नुभयो भने चाहिँ कुन चाहिँ हिरोइनसँग स्क्रिन सेयर गर्न पाए हुन्थ्यो जस्तो छ तपाईँलाई?
मैले पर्सनली चिनेको मान्छेहरूसँग गर्न मलाई सजिलो हुन्छ होइन, जस्तै अब दिया मास्केजी पनि अभिनेत्री हुनुहुन्छ, मैले पर्सनली चिने भनेको मरिस्का पोखरेल, उहाँ पनि अभिनेत्री हुनुहुन्छ। अब अरूहरूसँग चाहिँ त्यसरी पर्सनली चिन्न पाएको छैन। अब क्यारेक्टरले मागेअनुसार यदि मैले अघि भने जस्तै निर्वाह गर्न सक्छु त्यो भूमिका भने चाहिँ अवश्य जोसँग खेल्दाखेरि नि मलाई फरक चाहिँ पर्दैन।
अनि त्यसपछि मेल,
मेलमा जो एक्टर चिनेको छु शाहरुख ताम्राकारसँग खेल्ने मन छ मलाई।
अनि त्यसपछि डिरेक्टरहरू को को बेस्ट लाग्छ, कसको काम राम्रो लाग्छ अहिलेको?
अनुप बरालजीसँग मैले पर्सनली चिन्न पाएको छु। सो उहाँको जुन डिरेक्सन स्टाइल छ एकदमै राम्रो छ। हाम्रो रोडिजकै डिरेक्टर पनि हुनुहुन्छ अमन प्रताप अधिकारी, उहाँको डिरेक्सन पनि एकदम राम्रो छ। र पर्सनली नचिनेको तर मलाई मन परेको डिरेक्टरमा चाहिँ भूषण दाहाल हुनुहुन्छ।
अनि तपाईँले अहिलेसम्म हेर्नुभएको सबैभन्दा तपाईँलाई मन परेको नेपाली फिल्म चाहिँ कुन हो?
मलाई अहिले पछिल्लो समयमा मन परेको चाहिँ कालो पोथी भन्ने मुभी छ, कालो पोथी। अनि त्योभन्दा अगाडि चाहिँ मलाई कागबेनी मुभी, यो दुइटा चाहिँ अहिलेसम्म पनि मलाई छाप चाहिँ परेको छ। नेपाली मुभी इन्डस्ट्रीमा नि यस्तो खालको मुभी पनि बनेको छ है, एउटा एक्जाम्पलको रूपमा लिन्छु तिनीहरूलाई चाहिँ।
अनि अब तपाईँलाई चाहिँ हुन्छ नि लेडी फ्यानहरूको के कति धेरै सताउनुहुन्छ लेडी फ्यानहरूले तपाईँलाई?
खासै सताउन्न, किनकि समय भ्याएसम्म म सबैलाई उत्तर दिइरहेको हुन्छु, रिप्लाई गरिरहेको हुन्छु। सो खासै सताउने चाहिँ कोही पनि हुन्न।
अहिलेको सिजनमा के होइन, सिजन 3मा चाहिँ अब झन् झन् गाह्रो हुँदै जाने, झन् झन् हार्ड हुँदै जाने हो नि त, अनि च्यालेन्जेसहरू के छ, कस्तो छ अहिले?
यो सिजन चाहिँ अलिकति सिजन 1 र 2 भन्दा अलिकति भिन्न छ। ब्लड स्वेट एन्ड टियर्स भनेर राखेको छ। यहाँ रगत पसिना र आँसु बग्नेछ सबैको होइन। यतिसम्मको चाहिँ टफ हुनेवाला छ यो सो, किनकि हामी नै कन्टेस्टेन्ट जस्तो बनेर चाहिँ खेल्नुपर्ने हुन्छ। हामीलाई नै टफ हुन्छ भनेपछि अब नयाँ आउने कन्टेस्टेन्टलाई चाहिँ एकदम धेरै टफ हुन्छ। अब मेसेज चाहिँ एउटै छ कि तयारी गरेर आउनुहोस्, जेसुकै होस् प्रिपेयर भएर आउनुहोस्, जुनसुकै बाधा अडचनलाई पनि फेस गर्ने क्षमता चाहिँ राखेर आउनुहोस् भन्न चाहन्छु।
कन्टेस्टेन्टहरूले चाहिँ समन टिम ब्लू होइन, टिम ब्लूलाई नै चुज गर्नुपर्छ, के छ तपाईँको टिममा त्यस्तो खास?
अब फ्रेङ्कली भन्नुपर्दाखेरि मेरैमा आउनुपर्छ भन्ने छैन होइन, तपाईँ अरूको टिममा गएर पनि जित्न सक्नुहुन्छ, तर मेरोमा आएपछि चाहिँ जो कन्टेस्टेन्ट हुनुहुन्छ प्लस पोइन्ट चाहिँ के हुनसक्छ भन्दाखेरि मैले चाहिँ गेम भित्रबाट र बाहिरबाट दुवैतिरबाट बुझिसकेको छु। अब यो पालि चाहिँ तपाईँहरूलाई मैले गाइड गर्ने मौका पाउँछ होइन। जो पनि कन्टेस्टेन्ट आउनुहुन्छ उहाँलाई मैले यसो गर है, मैले पनि यस्तो गरेर भोगिसकेको छु, तर यस्तो गर्दाखेरि चाहिँ राम्रो हुन्छ भने यी कुराहरू चाहिँ एडभाइस सजेसनहरू चाहिँ दिन चाहिँ सक्छु। अब प्रतिस्पर्धामा अनुप, दिया, लाउरे यी तिनजना हुन्छ। उहाँ पनि अब यत्तिकै त चुप लागेर त बस्दैन, कम्पिटिसन एकदम टफ छ। उहाँहरूले पनि आफ्नो क्षेत्रमा एकदमै राम्रो गरेर नै यहाँ आउनुभएको हो। तर त्योभन्दा नि प्लस पोइन्ट मेरो टिममा चाहिँ के हुन्छ भन्दाखेरि म चिनिएको नै रोडिजबाट हो र तपाईँहरू आउने पनि रोडिजमै हो। सो I think त्यो कुराले चाहिँ प्लस पोइन्ट हुनसक्छ।
अनि अब रोडिज बन्न चाहनेहरूलाई चाहिँ के के कुराहरू हुनुपर्छ, के के कुराहरूको लागि चाहिँ रेडी भएर आउनुपर्छ, त्यो कुराहरू भनिदिनुहोस्।
अघि भने जस्तै रोडी रियल लाइफमा पनि हुनसक्छ। तपाईँ अब सोमै आएर रोडी बन्नुपर्छ भन्ने पनि छैन होइन, तपाईँ रियल लाइफ रोडी पनि हुन सक्नुहुन्छ। यदि तपाईँले जीवनमा चाहिँ हार नमानिकन हरेक चुनौतीलाई अघि बढ्दै जानुभयो भने चाहिँ तपाईँ एउटा रियल रोडी हो। यदि तपाईँसँग त्यही स्पिरिट छ भने चाहिँ आउनुहोस्, अडिसन अझै पनि बाँकी छ। आफूले आफूलाई जाँच्ने एउटा यो प्लेटफर्म पनि हो। यदि तपाईँसँग केही खुबी, केही दक्षता र रोडी स्पिरिट एटिट्युड छ भने चाहिँ डेफिनेटली रोडिजमा चाहिँ आउनलाई म रिक्वेस्ट गर्छु र केही न केही चाहिँ तपाईँले अवश्य नै पाउनुहुन्छ रोडिजबाट।
अनि लास्टमा चाहिँ हामीलाई हेरेर बसिरहनु भएको दर्शकहरूलाई, तपाईँको फ्यानहरूलाई स्पेसली के मेसेज छ?
हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ धेरै धेरै सपोर्ट गरिदिनु भएकोमा धन्यवाद। र जो दर्शकहरू हुनुहुन्छ, यसपालिको रोडिज चाहिँ एकदम राम्रो हुनेछ, मन थामेर बस्नुहोला र सबै एपिसोड राम्रोसँग हेर्नुहुन्छ भन्ने आशाको साथ चाहिँ धन्यवाद दिन चाहन्छु।
थ्याङ्क यू तपाईँको अमूल्य समयको लागि।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ मलाई यहाँसम्म आएर मेरो कुराहरू राख्न पाउँदाखेरि।
आदरणीय दर्शकवृन्दहरू, कस्तो लाग्यो तपाईँहरूलाई आज हाम्रो स्पेसल गेस्ट समन श्रेष्ठसँगको कुराकानी? पक्कै पनि एकदमै राम्रो लाग्यो होला। हामीलाई त एकदमै मजा आयो नयाँ नयाँ कुराहरू तपाईँहरू सामु ल्याउन पाउँदा। अर्को हप्ता पनि यसरी नै एकदमै राम्रो रमाइलो विषयवस्तुहरू समेटेर तपाईँहरू सामु आउनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला जक्सन टिभी।